आज चाहिँ प्रिपोजिसनको बिसाइड भनेको के हो, नियर टु र नेक्स्ट टु भनेको के हो र यिनीहरू चाहिँ कसरी प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा सिकौँ है त। बिसाइड भनेको चाहिँ केही वस्तु अथवा केही चिजको छेउमा अथवा नजिकै भन्ने हुन्छ। जस्तो एक्जाम्पलमा हेरौँ, She sat beside me. उनी मेरो छेउमा बसिन्। The school is beside the hospital. विद्यालय अस्पतालको छेउमा छ। अर्को हेरौँ, नियर अथवा नियर टु। तपाईले बोल्दाखेरि नियर मात्रै प्रयोग गर्दा पनि हुन्छ, तर लेख्दाखेरि चाहिँ नियर टु लेखे सबैभन्दा राम्रो हुन्छ है। नियर अथवा नियर टु भनेको चाहिँ कुनै पनि वस्तुको नजिक है, वरपर, त्यसको आसपास भन्ने हुन्छ। त्यतिखेर चाहिँ नियर टु भन्ने शब्द प्रयोग गर्ने है त। The park is near my house. Park मेरो घरको नजिक छ। There is a shop near the bus stop. बस स्टपको वरपर एउटा पसल छ अथवा बस स्टपको छेउमा एउटा पसल छ। अर्को छ नेक्स्ट टु। कुनै वस्तुको छेउमै अथवा सँगै, छेउछाउमा भन्ने हुन्छ। यो चाहिँ जोडिएर सँगै रहेको कुनै पनि वस्तु, व्यक्ति अथवा चिजलाई जनाउँछ है। She lives next to the bank. उनी ब्याङ्कको छेउमै बस्छिन्। यो चाहिँ एकदमै धेरै नजिक अथवा घर जोडिएर रहेको छ भन्ने जनाउँछ। There is a small shop next to the restaurant. रेस्टुरेन्टको छेउमै एउटा सानो पसल छ। बिसाइड, नियर टु र नेक्स्ट टुको बारेमा छोटकरीमा कसरी बुझ्ने भन्दा, नेक्स्ट टु सबैभन्दा नजिक है, जोडिएकै हुन्छ अथवा एकदमै धेरै नजिक हुन्छ नेक्स्ट टु भनेको। दोस्रो नजिक भनेको बिसाइड हो है, र तेस्रो नजिक भनेको नियर टु। यसरी सम्झिने है त।